नमस्ते सबैजनामा। Welcome back to my another vlog. आज पनि मैले सदा चाहिँ अर्को विषयवस्तुमा एउटा भ्लग लिएर आएको छु। अहिलेको विषयवस्तु भनेको एउटा नेपाल र नेपालको बारेमा जुन विषयवस्तु मैले लिएर आएको छु, अवश्य पनि सुन्दाखेरि साधारण कुरो सुनिन्छ, एउटा कन्ट्री हो, एउटा चाहिँ एउटा राष्ट्र हो, त्यति मात्रै सुनिन्छ। तर यो माथि हरेक किसिमको कुराहरू हामीले बुझ्ने गरेका छौँ र बुझ्ने गर्नु पनि पर्छ। किनभने कतिपय कुराहरू अब देशको अर्थतन्त्र बदल्ने कुराहरू छ, देशको चाहिँ सिस्टम बदल्ने कुरा छ। त्यो बदल्नको लागि यतिखेर तपाईँ हामी पनि बदलिन आवश्यक छ। यदि अझै पनि पहिलाकै परिप्रेक्ष्यमा फेरि पनि अब हामी यो राजनीतिक दल, त्यो राजनीतिक दल, तैँले यो राम्रो गर्यो, यो मेरो मान्छेले राम्रो गर्यो, यो तेरो मान्छेले राम्रो गर्यो भन्ने टाइपका यावत कुराहरू गरेर हामीले टाइम वेस्ट गर्नुभन्दा हामीले राम्रो कामलाई समर्थन गर्न सक्नु पर्यो र नराम्रो कामको विरुद्धमा हामीले चाहिँ आवाज उठाउन सक्नु पर्यो। र कतिपय पत्रकार साथीहरू र मिडिया साथीहरूले पनि जुन किसिमको प्रक्रियाहरू गरिएको छ, देखिन्छ हामीले, अफवाह फैलाउने कामहरू अथवा चाहिँ राजनीतिक दलसँग चाहिँ मिलेर एउटा चाहिँ दलीय व्यवस्थाको चाहिँ एउटा चाहिँ भनौँ न एउटा अन्धभक्त भएर समाचारहरू सम्प्रेषण गर्ने यस्ता किसिमका कुराहरू पनि देखेका छौँ, जसको कारणले गर्दा अबको सरकारले यसलाई पनि अवश्य मापदण्डमा ल्याउनै पर्छ। किनभने कसैको पनि विषयमा, कसैको पनि व्यक्तिको बारेमा चरित्र हत्या गर्नुभन्दा पहिला कसैको बारेमा पनि कुनै पनि कुराहरू, जस्तो भ्रष्टाचारकै कुराहरू भनौँ, कुनै मुद्दा मामिलाकै कुराहरू भनौँ, त्यो कुराहरू चाहिँ स्पष्ट रूपमा त्यहाँ नदेखिकन र त्यो स्पष्ट रूपमा त्यसको चाहिँ जानकारी नभइकन त्यसलाई चाहिँ आधिकारिक रूपमा वेबसाइटमा हालेर जनता सामु अफवाह फैलाउनु पनि यो सबैभन्दा ठुलो क्राइम हो। किनभने मान्छेले आफ्नो जिन्दगी जिउनको लागि, मान्छेले आफ्नो चाहिँ लाइफलाई चाहिँ राम्रो बनाउनको लागि एउटा पुरा जिन्दगी जिएको हुन्छ। फेरि पनि त्यो मान्छेले फेरि अर्को जिन्दगी त पाउँदैन नि। त्यो भएको हिसाबले पनि फेरि पनि जिन्दगी नपाउने भएको हुँदा र त्यो जिन्दगी इम्पोर्टेन्ट उसको लाइफमा भएको हुँदा कतिपय गल्ती कमी कमजोरी भएका पनि होला, गरेका पनि होला, त्यसको सुध्रिने मौका अवश्य पनि मानव जाति हो, त्यो भइ नै हाल्छ। तर पनि एकहोरो एउटा राइट, एउटा चाहिँ मिडियामा एउटा सञ्चारकर्मीले लेखेको भरमा कोही मान्छे त दोषी भइदिइहाल्ने भन्ने होइन। र कुनै पनि कुराहरू नेपालको कानुनको हकमा मैले भन्नुपर्दाखेरि केही कानुनहरू संशोधन गर्नुपर्ने कुराहरू छ, जसको कारणले गर्दाखेरि कानुनी हिसाबले कोही पनि मान्छे पीडित भयो भनेर भन्दैमा, कुनै पनि समाचारले सम्प्रेषण गर्दैमा या कुनै पनि एभिडेन्स बिना, कुनै मुचुल्का बिना, कुनै चाहिँ तपाईँको चाहिँ आधिकारिक प्रमाण बिना नै त्यसलाई चाहिँ एउटा मान्छेलाई चाहिँ अपराधीको जस्तो एउटा बिहेभ गर्ने र अनि कानुनी मापदण्ड अनुसार प्रहरी साथीहरूले पनि त्यही हिसाबले त्यसको पछाडि लाग्ने, त्यो चाहिँ एकदमै राम्रो कुरा होइन। जसको सिस्टम बनाउनको लागि आज हामी कुन दलले के काम गर्यो भन्दा पनि राम्रो काम के भएको छ र राम्रो काम के हुन लागेको छ, त्यसमा हामीले के सपोर्ट गर्ने होला। अहिले तत्कालीन परिस्थितिमा सुकुम्बासी एउटा समस्या हो र सुकुम्बासी समस्या सँगसँगै समाधान पनि हो। र कतिपय सुकुम्बासीको नाममा हुकुमबासीहरूले जुन हिसाबले हाम्रो नेपालमा चाहिँ बस्ती बसाएर गगनचुम्बी महलहरू बनाएर बसेका थिए, यसको त अन्त्य भयो नि। अब सरकारले उचित रूपमा सुकुम्बासीको पहिचान गरेर, अरू पनि होला कतिपय त त्यहाँनिर राजनीतिक पहुँच पुगेका व्यक्तिहरूले मात्रै सुकुम्बासी बस्तीमा बसिपाएका होला, त्योभन्दा पछाडि पनि कति मान्छेहरू लालपूर्जा विहीन छ, कतिपय मान्छेहरू सुकुम्बासी भएर आफ्नो एउटा बस्न खानको लागि एउटा सानो टाउको लुकाउने घर समेत नभइकन पनि अवस्था नभएको अवस्थामा पनि आफ्नो लाइफ चाहिँ निर्वाह गरिराख्नु भएको छ। त्यो भएको हिसाबले सरकारले छिटोभन्दा छिटो सही सुकुम्बासीको चाहिँ पहिचान गरेर सही सुकुम्बासीको व्यवस्थापन चाहिँ त्यो सबैभन्दा ठुलो उपाय हो। र जति पनि सरकारले अब अहिले व्यवस्थापनभन्दा पहिला नै किन अब यसरी चाहिँ घर बस्तीहरू टहराहरू हटाइयो, जुन हिसाबले अब त्यहाँ एक दुईजना साथीहरूले आत्मदाह पनि गर्नुभयो, यो विषयमा पनि धेरै गम्भीर कुरा छ। तर सरकारले जुन हिसाबले काम गर्नुपर्ने थियो, जुन तपाईँ हामीले देख्दाखेरि पहिला सुकुम्बासीको चाहिँ समाधान, पहिला त्यो मान्छेहरूको नाम लिस्ट निकाल्ने, त्यसबाट चाहिँ तपाईँको कतिजना मान्छे चाहिँ भूमिहीन छ, उनीहरूलाई कहाँनिर कसरी व्यवस्थापन गर्ने, अथवा चाहिँ अपार्टमेन्ट दिने हो भने पनि अस्थायी हो अथवा थायी हो, त्यो अपार्टमेन्टको व्यवस्था गर्ने, अथवा लालपूर्जा दिने हो भने यो ठाउँको लालपूर्जा दिने, यत्रोसम्म त बसिसकेको छ, 5 वर्षको टाइमिङ छ। त्यो भएको हुनाले 1-1.5 वर्ष अध्ययन गरेर त्यसलाई राम्रोसँग चाहिँ लालपूर्जा दिनेलाई लालपूर्जा दिने, नदिनेहरूलाई चाहिँ अल्टिमेटम दिएर तपाईँको यस्तो यस्तो छ है, सम्पत्ति विवरण तपाईँको यो छ, तपाईँ आफै हट्नुहोस् भन्ने किसिमको चाहिँ स्पष्ट खाकाहरू आइदिएको भए अवश्य पनि त्यो परिस्थिति सिर्जना, अहिलेको परिस्थिति सिर्जना हुँदैन थियो। खैर, अब कमजोरी मान्छेबाटै हुन्छ, कमजोरी सानोतिनो कमजोरी हो, तर कमजोरी सँगसँगै काम राम्रो भइरहेको छ।
यो परिस्थितिमा हामी सबैजना जनताले मिलेर सरकारलाई सहयोग गर्नुपर्छ र सरकारलाई राम्रो काम गर्नमा हामीले प्रोत्साहन गर्नुपर्छ र भोलि हाम्रो देश नेपाल, नेपाली र हाम्रो नेपालको समुन्नत भविष्यको चाहिँ उज्जवल भविष्यको हामीले कामना गर्न सक्नुपर्छ। यतिसम्म चाहिँ हामी सबैजनाले भन्न सक्नुपर्छ र आफ्नो ठाउँबाट चाहिँ यो कुरालाई उजागर गर्न सक्नुपर्छ भन्ने चाहिँ मेरो छोटो मिठो मन्तव्य यहीँ, मतलब मेरो चाहिँ विचार यहीँ व्यक्त गर्न चाहन्छु। धन्यवाद। कसले सुनिराख्नु भएको छ सबैजनालाई मेरो एउटा हार्दिक नमन पनि छ। मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा योभन्दा पनि धेरै भिडियोहरू मैले लिएर आउनेछु। अवश्य पनि समयको अभावले गर्दाखेरि मैले धेरै विषयवस्तुहरू मसँग छन्, जुन विषयवस्तुमा मैले भिडियो बनाउन पाएको छैन र सबै विषयवस्तुलाई मैले समावेश गर्ने मैले भरपुर प्रयास पनि गरेको छु। र कतै मनोरञ्जनात्मक भिडियो होला भने कतै मेरो युट्युबमा तपाईँको इन्फर्मेसनको हिसाबले एउटा इन्फर्मेसन दिने भिडियोहरू पनि छ। सबैलाई माया गरिदिनु भएको छ। सबैजनालाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। धन्यवाद। तपाईँको एउटा सानो सेयरले मेरो एउटा हुन्छ नि, मेरो एउटा आफ्नो बोल्ने कला अनि सँगसँगै मैले देखेको र भोगेको कुराहरूलाई मैले तपाईँहरू सामु ल्याउने प्रयास गरेको छु। यसलाई अन्यथा नलिनु होला। धन्यवाद।